हेलो नमस्ते सम्पूर्णलाई, म पृथ्वी र स्वागत छ हजुरहरू सबैलाई स्मार्ट शिक्षामा। सबैभन्दा सुरुमा वर्ड खोल्नुहोला। वर्ड खोलिसकेपछि तपाईले यहाँ एउटा ब्ल्याङ्क डकुमेन्ट क्रिएट गर्नुभयो। यदि तपाईले यस्तै नयाँ डकुमेन्ट क्रिएट गर्नु छ भने कन्ट्रोलसँग एन प्रेस गरिदिनु भयो भने नयाँ डकुमेन्ट क्रिएट हुन्छ है त। यहाँ हेर्नुहोस्, दुईटा क्रिएट भइसकेको छ। अथवा तपाईले यहाँ फाइलमा गएर यहाँ न्यूमा गएर अनि यहाँ ब्ल्याङ्कमा पनि क्लिक गर्नुभयो भने अर्को डकुमेन्ट पनि खुल्छ। यहाँ हेर्न सक्नुहुन्छ तीनवटा डकुमेन्ट क्रिएट गरिसकेको छौँ। यसरी तपाईले डकुमेन्ट क्रिएट गर्न सक्नुभयो। अब मैले तपाईलाई यहाँनिर केही र्यान्डम टेक्स्ट ल्याउँछु सुरुमा है त। र्यान्डम टेक्स्ट ल्याएँ अनि यो र्यान्डम टेक्स्टलाई मैले तपाईलाई सेभ गर्न सिकाउँछु है त। यहाँनिर फाइलमा जानुभयो भने तपाईले यहाँनिर सेभ भन्ने छ, अर्को सेभ एज भन्ने छ है। तपाईको पहिलोपल्ट यो डकुमेन्टलाई सेभ गर्नुहुन्छ भने त तपाईको सेभ र सेभ एजमा केही पनि डिफ्रेन्स आउँदैन, बट तपाईले यो डकुमेन्टलाई तपाईले सेभ गर्नु भएको छ अलरेडी नै, अनि त्यसपछि तपाईले फेरि सेभ गर्नुभयो भने यो सेभमा क्लिक गर्नुभयो भने चाहिँ त्यही डकुमेन्टमा जो फाइल नेम थियो नि त्यहीमा गएर सेभ हुने हो। अनि तपाईले सेभ एजमा क्लिक गर्नुभयो भने चाहिँ नयाँ फाइल नेम दिएर तपाईले सेभ गर्न सक्नुहुन्छ है त। जस्तै मैले यो सेभ एजमा क्लिक गरिदिन्छु अनि यहाँनिर तपाईले कुनै एउटा लोकेसन चुज गर्नुहोस्। जस्तै मैले डकुमेन्टमा गएँ अनि यहाँनिर तपाईले कुनै एउटा दिइदिनुहोस् है त। जस्तै मैले स्मार्ट शिक्षा भनेर दिन्छु अनि यहाँनिर तपाईले फाइल नेममा चाहिँ त्यो डकुमेन्टको नाम दिने हो। तपाईले सेभ एज टाइप भन्ने छ नि, यो चाहिँ तपाईले एक्सटेन्सन दिने हो है त, कुन एक्सटेन्सनमा सेभ गर्ने यो डकुमेन्टलाई। यो बाई डिफल्ट चाहिँ .docx मै हुन्छ। अनि अब पिडिएफमा पनि सक्नुहुन्छ तपाईले। हेर्नुहोस् पिडिएफ भन्ने छ, यहाँनिर थुप्रै छन् है त यसको एक्सटेन्सनहरू। मैले त यहीँ नै राख्छु अनि त्यसपछि सेभमा क्लिक गरिदिन्छु। यो चाहिँ अब हामीहरूको सेभ भइसकेको छ। सर्टकटमा तपाईले त्यो यहाँ फाइलमा गएर यो सेभ एज ल्याउनुभन्दा तपाईले सर्टकटमा ल्याउनु छ भने कन्ट्रोलसँग एस प्रेस गर्नुहोला। कन्ट्रोलसँग एस प्रेस गर्नुभयो भने पनि आउँछ है त। जस्तै मैले केही कुरा लेखिदिन्छु यहाँ पनि थोरै एउटा है त, यत्तिको लेखेँ। कन्ट्रोलसँग एस प्रेस गर्नुभयो भने हेर्नुहोस् त्यही सेभ भयो है त। तर तपाईले फाइलमा गएर सेभ एजमा क्लिक गर्नुभयो भने फेरि तपाईले अर्को फाइलको नाम दिएर तपाईले यहाँ सेभ गर्न सक्नुहुन्छ है। जस्तै मैले फेरि के गरेँ, यो डकुमेन्टमा गएँ, अघि स्मार्ट शिक्षा भन्ने थियो नि, यसमा चाहिँ SMART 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 भनेर दिएँ अनि मैले सेभ गरेँ। यो हो तपाईको सेभ र सेभ एजको डिफ्रेन्स। एक्जिस्टिङ डकुमेन्टलाई तपाईले आफ्नो डकुमेन्टमा कसरी ओपन गर्ने त, मैले अर्को डकुमेन्टमा आएँ अनि यहाँनिर तपाईको फाइलमा गएँ अनि यहाँनिर ओपन भन्ने हुन्छ है त। यो ओपनमा क्लिक गर्नुहोला अनि यहाँनिरबाट तपाईले कुनै एउटा डकुमेन्टलाई सिलेक्ट गर्नुहोला। मैले जस्तै यो थियो मेरो, अहिले मैले यसलाई सिलेक्ट गरेँ अनि तपाईँ सर्टकटमा कन्ट्रोलसँग ओ प्रेस गर्नुभयो भने पनि तपाईको ओपनमा जान्छ अनि त्यसपछि यहाँबाट एउटा सिलेक्ट गरेर तपाईले ओपन गर्न सक्नुहुन्छ। जस्तै मैले यो क्यापस्टोन प्रोजेक्ट फाइनल भन्नेलाई सिलेक्ट गरेँ अनि यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले एमएस वर्डमा त्यो डकुमेन्टलाई अथवा फाइललाई तपाईले ओपन गर्न सक्नुभयो। अनि तपाईले अब यो डकुमेन्टलाई क्लोज गर्नु छ भने कसरी गर्ने त? क्लोज गर्नको लागि तपाईले सिम्पली फाइलमा जानुहोला अनि यहाँनिर हेर्न सक्नुहुन्छ मोर भन्ने छ नि, यो मोरमा क्लिक गर्नुहोस् अनि यहाँ क्लोज छ नि, यो क्लोजमा क्लिक गरिदिनु भयो भने यो क्लोज हुन्छ। अनि अर्को तरिका पनि छ तपाईको, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस् है। अनि यो क्रस क्लोज भन्ने छ नि, यो क्लोजमा क्लिक गर्नुभयो भने पनि हामीहरूले डकुमेन्टलाई क्लोज गर्न सक्छौँ। आजको भिडियोमा यति नै। भिडियो के कस्तो लाग्यो सबैजनाले लाइक, कमेन्ट र सेयर गरिदिनु होला।